आजको यो सभामा हुन गइरहेको हाम्रो विषयवस्तु प्रस्तुत गर्नेछौँ। कृपया यो स्टेज अलिकति खाली राखिदिनु होला। यत्रतत्र छरिएर रहनुभएका बालुवाजीहरू कृपया यस घेराभन्दा बाहिरै रहिदिनु होला। अब यो कार्यक्रम हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। आजको हाम्रो यो सङ्घर्ष समितिको ल म अब गर्दछु। अब हाम्रो कार्यक्रम सुरु हुन लगत्तै सुरु हुन गइरहेको छ। स्वयंसेवक भाइहरूलाई सुरक्षा प्रबन्ध मिलाइदिन र केही स्वयंसेवक भाइहरूलाई यस मञ्चमा आइदिन पनि म अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। पत्रकार साथीहरू यहाँ उपस्थित भइसक्नुभएको छ। हामीले सर्वप्रथम यहाँ पत्रकार सम्मेलन गर्नेछौँ र उहाँहरूलाई बिदाई गरिसकेपछि हामीले हाम्रा आजका तिनै तहका सरकारलाई ज्ञापन पत्र बुझाउने जुन कार्यक्रम रहेको छ त्यसको लागि हामीले सम्पूर्ण तिनै तहका सरकारलाई यहाँ निमन्त्रणा पठाएका थियौँ। उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझाउनेछौँ, आफ्नो कुरा राख्नेछौँ र यो हाम्रो आजको यो सङ्घर्ष जुन हाम्रो यो आतङ्क, डोजर आतङ्क विरुद्धको कार्यक्रम हो, यसले यस क्षेत्रलाई मात्र नभई देशैभरि उछाल ल्याउनेछ र यो डोजर आतङ्क बन्द हुनेछ भन्ने विश्वासका साथ सन्देश पठाउन हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू धैर्य धारण गरिदिनु होला। कृपया आफ्नो सुरक्षा घेराभित्रै बाहिरै रहेर यहाँहरूले यस कार्यक्रमलाई सभ्य भव्य बनाउन सहयोग पुर्याइदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँ कसैलाई हामीले कुनै अभद्र र लाछना लगाउने छैनौँ। यो हाम्रो सामूहिक समस्या हो, देशको समस्या हो। यसलाई हामीले एकदम शालीनतापूर्वक आज प्रस्तुत गरेर एउटा सन्देश प्रवाह गर्नेछौँ। कृपया यहाँहरूलाई म पुनः विनम्र अनुरोध गर्दछु, आफ्नो घेरा लाइन घेरा भन्दा।
सम्पूर्ण महानुभावहरू, आज यस बस्ती बचाउ सङ्घर्ष समिति बुटवल सत्रले आयोजना गरेको यस विराट कार्यक्रम ज्ञापन पत्र हस्तान्तरण एवं पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण भूमिहीन, अव्यवस्थित बसोबासी लगायत सुकुम्बासी भूमिहीन सम्पूर्ण हाम्रा लगायत शुभचिन्तकज्यूहरू सम्पूर्णलाई कृपया कार्यक्रम अझै बाँकी।
केन्द्रीय सरकारसम्म पुर्याइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। आज यो नेपालभर अवस्थित बसोबासहरू, सुकुम्बासीहरू, भूमिहीनहरूको अस्तव्यस्त भएको अवस्थामा जो अहिले काठमाडौँमा डोजर चलिसकेपछि हाम्रो बुटवलको नगर प्रमुख बोलिसक्नु भएको छ। सम्पूर्ण हाम्रो अभिभावक भनेको बुटवल उपमहानगरपालिका स्थानीय सरकारको नगर प्रमुख हो।
चाहिँ उद्धार गर्ने गरी तपाईँले चाहिँ आज निर्णय गर्नु होला। बालेन सरकारतिर नजानु होला। यो फाल्नको लागि एकदम सुकुम्बासीका जति पीडित छन् पीडितलाई चाहिँ न्याय र उसमा देखाउनु होला। अगाडि बढ्नको लागि यिनीहरूलाई चाहिँ जति पनि छन् फाल्ने हो भने कोरिडोर फाल्छ भने कोरिडोर फाल्नेमा चाहिँ अगाडि चाहिँ तिनीहरूलाई चाहिँ कोरिडोरमा अगाडि बढ्नेलाई चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्थित गरेर अब अव्यवस्थित छ व्यवस्थित गरेर चाहिँ फाल्नु होला। नाइ भने कसैले गलत निर्णय नगर्नु होला।